तुरुन्तै स्वदेश फर्किन्छौँ भनेर आपूर्तिकर्ताहरूलाई पनि हामीले यो कुरा भनेका छौँ। हामी कुनै पनि विषय लुकाउने छिपाउने थिएनौँ र जे जस्ता अफवाहहरू अहिले पनि फैलिरहेछन् त्यसमा कुनै पनि सत्यता छैन, होइन। हामीले रङ्गशालामै कर्म गरिरहेको बेलामा पनि हामीले अर्को सन्तानको पनि प्रोसेस अगाडि बढाएको थियौँ। त्यो स्ट्रेसको कारणले त्यो बच्चा पनि खेर गयो। जुनसुकै अभिभावकले पनि पहिलो रोज्ने भनेको आफ्नो सन्तान हो क्या।
भइसके, ग्रिन कार्ड पनि पाइसके अरे होइन। अनि नेपालमा जुन ऋण थियो नि होइन तिर्नुपर्ने, त्यो ऋण चाहिँ तिर्न नसकेर यति बेला चाहिँ धुर्मुस अमेरिकामा फरार भए भनेर चाहिँ कतिपयले आकलन गरेका छन् होइन।
हजुर,
के हो साँच्चीकै अनि चितवनवासीहरूलाई त गाह्रो पो पर्ने भयो त सर, के भन्नुहुन्छ हजुर?
सबैभन्दा पहिला धुर्मुस सुन्तली जो मिडिया क्षेत्रबाट कलाकारी क्षेत्र हुँदै अगाडि बढेका पात्र, उनले विपदको बेलामा सबैलाई सहयोग, साथ र सहयोग गर्दै अगाडि बढे। जहाँसम्म लाग्छ देशको विकासका लागि भन्दै रङ्गशाला निर्माणको प्रक्रिया अगाडि बढाउँदा पछिल्लो समय उनीमाथि लागेको ऋण र जुन अवस्थालाई चाहिँ मध्यनजर गर्दै उनले जोगाउन नसकेको अवस्था अहिले विद्यमान अवस्था छ। 18 करोड ऋणको खाका केही दिन अगाडि सार्वजनिक गर्दै मिडियामा आफू मानसिक असन्तुलनमा परेको र सरकारले ममाथि अन्याय गरेको भन्दै महानगरपालिकालाई दोष थोपार्दै गरेका धुर्मुस सुन्तली जो अमेरिका पुगिसकेपछि मिडियाबाजी गर्दैछन् भने पक्कै पनि यो भित्र केही रहस्य लुकेको हुनुपर्छ। जहाँसम्म लाग्छ धुर्मुस सुन्तलीले उठाएको एजेन्डा देश विकासलाई एउटा टेवा पुग्ने विषय छ भने अर्कोतिर चाहिँ आफ्नो क्षमताभन्दा माथिका कर्महरू गर्नु कति न्यायोचित थियो या त कति ठिक थिएन भनेर चाहिँ समीक्षा कर्म गर्नेले पनि गर्नुपर्छ। धुर्मुस सुन्तली जो पछिल्लो चरणमा मिडियामा आउँदै गर्दा सबैले सहानुभूति र अन्यायमा परेकै हो कि क्या हो भनेर बुझ्दै गर्दा अहिले रातारात अमेरिका पुगिसकेपछि जो मिडियाबाजी गर्नुमा चाहिँ यहाँभित्र कतै लुकेको राज छ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ।
भनेपछि लुकेको राज भन्नाले चाहिँ के, धुर्मुसले चाहिँ घर बनाइसकेका छन् होइन, दुई दुईवटा उनको घर छ, एउटा 5 करोडको घर छ भने एउटा 7 करोडको घर छ होइन, दुई दुईवटा घर रहेछ, गाडी पनि रहेछ, बङ्गला होइन।
हजुर
होइन यत्रो चाहिँ सम्पत्ति जोड्ने चाहिँ धुर्मुसले चाहिँ कहाँबाट ल्याए होइन सम्पत्ति भन्ने पनि हुन्छ।
हजुर हजुर हजुर।
अनि अपचलन त भएर रहेछ है यहाँ चाहिँ।
यो होइन, पक्कै कुरा के हो भने जो क्रिकेट मैदान जुन रङ्गशाला बनाउँदै गर्दा पक्कै पनि पछिल्लो चरण उनी केही समय गुमरामा रहे, केही समय उनी जो छेकिएर लुकेर बसे नि त्यो पिरियडमा चाहिँ पक्कै पनि धुर्मुस सुन्तलीहरूको बाहिर जाने प्लान सेटिङ गर्दै उनी गुपचुपमा बसेको हो कि क्या हो भन्ने कुरो चाहिँ बुझ्न पाइन्छ।
भनेपछि धुर्मुस र सुन्तलीलाई जुन खालको चाहिँ गम्भीर आरोप लगाएका छन् यति बेला प्रकाश सुवेदीले होइन, यो कतिको सत्यता छ?
हजुर हजुर
उनले भनेका कुराहरू चाहिँ जुन उनी चाहिँ बिरामी रहेनछन् रे होइन, थेरापीको लागि आउने गर्थे अरे त्यहाँ होइन, अनि फोटो खिचाउनको लागि चाहिँ उनले त्यो काम गर्थे अरे होइन, आफूलाई चाहिँ बिरामी भनेर चाहिँ अशक्त भनेर डिप्रेसन भयो भनेर चाहिँ जुन ढाँटेका थिए नि, उनी त ग्यास्ट्रिकको रोगी पो रहेछन् है, किन यसो गरे उनले चाहिँ?
हजुर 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 हजुर। सबैभन्दा पहिला धुर्मुस सुन्तली फाउन्डेसनमा जुन खालको अनियमितताको कुरो बेला बेलामा उठ्दै गर्यो, आउँदै गर्यो, त्यसलाई सामाजिक सञ्जालले केही समाचारको रूपमा ल्यायो भने अधिकांश कुराहरूलाई ढाकछोपको रूपमा लग्यो। अहिले पछिल्लो चरण जुन फोटो बजारमा चाहिँ सार्वजनिक गर्दै गर्दा, फोटो बजारीकरण हुँदै गर्दा साँच्चै डिप्रेसनमा रहेछन्, साँच्चै अन्यायमा परेछन्, यी त पीडितै रहेछन् भन्नेसम्मको कुरा नभएको होइन, तर जो मिडियाबाजी भएको रहेछ होइन रहेछ भन्ने कुरो चाहिँ अहिलेको अवस्थाले अझ प्रष्ट हुन्छ। रह्यो उनी छोरीको उपचारको लागि अमेरिका गएको भन्ने एउटा सामाजिक सञ्जालमा छ भने अर्को सामाजिक सञ्जालमा उनी 8-9 करोडको घर किन्न सफल भइसकेका र अमेरिकामा घर भएको, अमेरिकामा एउटा ग्यास प्लान्टको चाहिँ एउटा चाहिँ सेन्टर पनि खोलिसकेको र चाहिँ यो पहिलादेखि नै सब पूर्व तयारीका साथ गएको भन्ने खालको जुन अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पाइया छ, लेखहरू आइरहेको छ भने यसले के कुरा प्रष्ट हुन्छ भने जहाँ धुर्मुस सुन्तली 2072 सालदेखिको सक्रियता, 75देखिको उनको अभियान चाहिँ पक्कै पनि यहाँबाट बाहिरिने तयारी रहेछ कि क्या हो भन्न सकिन्छ।
होइन, केस परिरहेको थियो उहाँलाई त, धुर्मुसलाई त होइन, केस अदालत धाइराख्नु भएको थियो उहाँ चाहिँ होइन।
हजुर
त्यस्तो अदालतमा धाइरहेको मान्छे, केस परिरहेको मान्छे चाहिँ कसरी अमेरिका चाहिँ जान सक्यो क्या धुर्मुस चाहिँ?
हजुर हजुर
यहाँनिर चाहिँ अलिकति प्रश्न आउँछ फेरि, आफू मात्र होइन कि सपरिवारसहित उहाँ जानुभएको छ होइन।
हजुर।
यसमा के यो अदालतमा चाहिँ यो के हो, अदालत पनि मिलिमत छ क्या यहाँ चाहिँ?
एउटा कुरो यस्तो छ कि हाम्रो चाहिँ एउटा यहाँको सरकार, यहाँको व्यवस्थापनमा यही कमजोरी छ। गरिब र दुखी उपत्यकाबाट बाहिर जानु पर्यो भने अनुमति लिनुपर्छ। कोही एउटा देशलाई चलायमान गर्छु भन्दै अलिकति फड्को मारेको मान्छे भयो भने ऊ विश्व बजारमा कहीँ पनि जानु पर्यो भने सरकारले नै मद्दत गर्छ, सरकारले नै छोडिदिन्छ। त्यसको उदाहरण अहिले धुर्मुस, योभन्दा अगाडि शेरबहादुर देउबा, आर्जु राणा, त्योभन्दा अगाडि जीबी राई, सबैजना जसले यहाँ देशको अर्थतन्त्रमाथि चलायमान गर्छन्, खेलवाड गर्छन्, ती स्वतःस्फूर्त चाहिँ दौडिने चलन छ।
राणा होइन, उनले त क्लिन चिट पाएका हुन् र भने क्या धुर्मुसले चाहिँ, अनि कसरी गयो अदालतबाट क्लिन चिट पाएका हुन्
मलाई लाग्छ धुर्मुस सुन्तली फाउन्डेसनले तिर्नुपर्ने पैसा नतिरिकन, यो रङ्गशाला फाइनल नगरिकन उनी अमेरिका जाउन् या त बेलायत जाउन्, जहाँ बसे पनि यो सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि क्लिन चिट पाएका हुन् कि होइनन्?
होइन।
होइनन् है।
हजुर,
अनि नपाए पनि जान पाउँदो रहेछ भने के हो यो कानुन चाहिँ?
मलाई लाग्छ यो हुँदैन, पाउँदैन। अब पाउँदैन भनौँ भने गइसके अमेरिका, होइन, पाउँछ भनौँ भने कानुनमा त्यो छुट नहुनुपर्ने।
गइसके
यो देशको परराष्ट्र मन्त्रालय परराष्ट्र नीतिभित्र रहेर जुन अध्यागमनले पठाउँदै गर्दाखेरि पनि त डकुमेन्ट त पुरा गर्नु पर्ला, प्रक्रिया त पुरा गर्नु पर्ला।
पर्ला।
परराष्ट्र मन्त्रालयको अनुमति नै नभइकन यहाँको ऋण जेसुकै होस्, यहाँको व्यवस्थापन जेसुकै होस्, तिमी सन्तान लिएर अमेरिका जाऊ भन्न मिल्छ कि मिल्दैन, एउटा प्रश्न त्यहाँ छ भने छोरीको उपचारको लागि भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर
के नेपालमा चाहिँ थिएन उपचार गर्ने ठाउँ चाहिँ, अनि विदेशै जानुपर्ने, अमेरिका नै जानुपर्ने छोरीको उपचार गर्नको लागि यहाँ सम्भव थिएन हो?
एउटा मलाई जहाँसम्म लाग्छ अहिले तपाईँले उठाउनु भएको कुरो निकै महत्त्वपूर्ण कुरो छ। सबैका औषधि उपचार गर्न सक्ने, यहाँको डाक्टर अमेरिका गएर ट्रिटमेन्ट गर्न सक्ने, तर यहाँको नागरिक चाहिँ ट्रिटमेन्ट गर्नको लागि अमेरिका जानुपर्ने कारण चाहिँ शङ्काको घेरा त त्यहीँ छ। तर के भनौँ भने कम्तीमा पनि पीडित भन्दै गर्दा र 18 करोड ऋण पनि छ भन्दै गर्दा त्यस्ता पात्रलाई अमेरिका जान छुट दिने यो सरकार अथवा यो सरकारको माताहतको सम्बन्धित कार्यालय यसको भागीदार र जवाबदेही हुनुपर्छ। यदि त्यो 18 करोड डुबेको व्यक्तिले न्याय पाउने कि नपाउने, यहाँ त न्याय त त्यसले पाउनुपर्छ जो
होइन, अब त चितवनवासीले त रविलाई चाहिँ लखेर्छन् होइन, किनकि उनीहरू त रिसाइसकेका छन्। यति बेला चाहिँ जुन ऋण थियो तिर्न नसकेर होइन उनीहरू त मार्न पऱ्यो नि त होइन। अब त चितवनवासीले त रविलाई लखेट्ने भयो है, अमेरिकाबाटै फेरि नेपाल ल्याउने भयो के हो?
रवि होइन, धुर्मुस,
हजुर, ए धुर्मुसलाई चाहिँ
हजुर, धुर्मुसलाई अमेरिका भाग्दै गर्दाखेरि पक्कै पनि चितवनवासीले थाहा पाएका भए रोक्थे, थाहा पाउन सकेनन्। धुर्मुस सुन्तली पक्कै पनि भोलि कानुनी कारबाही भोग्नुपर्छ, कानुनी दायरामा आउनुपर्छ र जनताको पैसा तिर्नुपर्छ।
जनताले त लखेट्छन् मात्र होइन।
हजुर,
भनेपछि यति बेला चाहिँ धुर्मुसलाई जुन लागिरहेको आरोपहरू उनले पुष्टि त गरिसकेका छन् होइन, हिजो मात्रै बोलिसकेका छन् धुर्मुसले होइन।
हजुर हजुर हजुर
तर यति बेला चाहिँ कतिपयले के भने भन्दाखेरि जुन उनी विदेश जानुभन्दा अगाडि चाहिँ उनले एउटा अन्तर्वार्ता दिएका रहेछन् होइन, ठ्याक्कै अमेरिका पनि पुग्ने धुर्मुस, यता नेपालमा चाहिँ नेपालबाट चाहिँ मिडियाहरूले चाहिँ भिडियो आउट गरिदिनु होइन, यो के हो खासमा चाहिँ मिडिया ट्रायल बढी भएर रहेछ है?
हजुर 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 हजुर। यस्तो सबैभन्दा पहिला धुर्मुस सुन्तली फाउन्डेसन जब डुबिसकेपछि र जसले लगानी गर्यो उसको पैसा नतिरिसकेपछि ऊमाथि चाहिँ अलिकति दबाब र चाहिँ पैसा उठाउनको लागि रसाकसी भइसकेपछि धुर्मुसले आफू अहिले सन्चो नभएको विभिन्न बहानाबाजी गर्दै 2-4 वर्ष त बितेछ त। 2-4 वर्ष यसरी बिताएछन् कि आफू गुमरामै रहेर अमेरिका सेटल गरिसकेपछि अहिले फुत्त गइसकेपछि यहाँ मिडिया ट्रायल गर्न तयारी भएर गएका रहेछन्। त्यसको त पुगेको बेलुका आएको अन्तर्वार्ताले प्रष्ट भइगयो।
होइन, कतिपयले के भने भन्दाखेरि यिन धुर्मुस त कलाकार हुन् होइन, कलाकारलाई त नाटक गर्न बढी आउँछ होइन, अनि त्यही भएर चाहिँ यिनले चाहिँ यो पनि रुने पनि नाटकै हो भनेका छन् धेरैले चाहिँ होइन।
हजुर हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, कलाकार रहे हुन् उनी होइन, तर नाटक गर्न चाहिँ माहिर रहेछन् नि।
होइन, एउटा कुरो त धुर्मुसले हिजो जनतालाई हँसाउने बेलामा र जनता रोएका बेलामा, जनतालाई खुसी बनाउने बेलामा जसरी अभिनय गर्थे, अहिले जुन जनतालाई रुवाउने बेला पनि त्यही अभिनय गरेछन् भनेर बुझ्नु पर्यो। किनकि हिजो आफू सुन्तलीसँग मात्रै लुटुपुटु गरेको नाटक बढी गर्थे, अहिले अमेरिका भाग्ने बेला चाहिँ जो लगानीकर्तालाई पनि म मानसिक रोगी हो भन्ने चाहिँ नाटक र अभिनय देखाएर उनी सफल हुँदै विदेश बाहिरिएछन्। यसको मतलब उनी साँच्चै अन्यायमा परेको भए केही दिन अगाडि त्यो आशिका तामाङले म सहयोग गर्छु भनेर मिडियामा बोलेको भिडियो सर्वविदितै छ, सबैलाई जानकारी छँदैछ।
सर्वविदित छ।
र यदि साँच्चै 18 करोडै डुबेर उनी अन्यायमा परेका हुन् भने राज्य निर्माणमा लागेको रकम असुल्नको लागि र तिराउनको लागि कुन कुन योजना तयार गर्नुपर्छ, तिमीले मुक्त पाउनुपर्छ, ऋणको भारी तिमीले बोकेर रङ्गशाला जोगाउनु पर्दैन।
भनेपछि रङ्गशाला चाहिँ अब कुन अवस्थामा जाने भयो सर?
हाम्रो
रङ्गशाला बन्छ कि बन्दैन होइन?
ठाउँबाट कुनै पनि सहयोग गर्न हामी तयार छौँ भनेर मैले पनि सामाजिक सञ्जालमा बोलिसकेको अवस्था थियो भने अब रङ्गशाला बनाउने सवालमा पक्कै पनि चितवनका जनता लागि परेर रङ्गशाला त बनिहाल्छ। राज्यको बजेट कति लाग्ला, बाह्य सहयोग कति आउला, रङ्गशाला त बन्छ नै। त्यसमा पनि धुर्मुस सुन्तली फाउन्डेसनले डुबाएको रकम पनि बचतकर्तालाई दिने कि नदिने, लगानीकर्तालाई दिने कि नदिने, सवाल त त्यहाँ छ नि त।
हो, गिट्टी कुटेका होइन, अनि नाम्लो बोकेका होइन, त्यस्ता गरिबहरूले दिएको त्यो पैसा हो नि त होइन, उठेको पैसा हो
अनि हजुर, बचतबाट बनेको रङ्गशाला, रङ्गशालाको नाममा लगानी गरेको पैसो त्यो पक्कै पनि फिर्ता हुनुपर्छ, पक्कै पनि फिर्ता गरिनुपर्छ र गर्नको लागि राज्यले पहल गर्छ भन्ने मैले चाहिँ राज्यलाई चाहिँ पहल गर्नको लागि पनि अनुरोध गरेँ।
होइन। हामी जनता पनि कस्ता छौँ भन्दाखेरि कोही रोइदियो भने त्यो रोएको आँसु चाहिँ हेर्न नसक्ने हामी, यो मान्छेको स्वभाव छ कि होइन, अनि हामी देख्नै सक्दैनौँ, अनि 2-4 हजार भए पनि खाइ नखाइ चाहिँ हामीले उसलाई दिन्छौँ कि होइन।
हजुर हजुर हजुर। यस्तो भयो, एकचोटि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले के भन्नुभएछ भने यदि अर्थ सङ्कलन गर्नुपर्छ भने अरू केही गर्दा अर्थ सङ्कलन भएन भने कन्सर्ट मात्रै पनि गर्नुपर्छ कि कुनै सार्वजनिक संरचना बनाउनुको लागि भनेर बोल्नुभएको छ कि। यसको मतलब धुर्मुस सुन्तली पनि रोएर गाएर कराएर अर्थ सङ्कलन गर्न सफल भए। त्यो तत्कालीन अवस्था विपदको थियो। विपदमा चाहिँ केही दुई पाँचवटा ठाउँमा भवन निर्माण गरेर एकीकृत बस्तीसम्म बसाल्नलाई चाहिँ सहयोग पुर्याएको, तर अहिले पछिल्लो चरणमा जुन रङ्गशालामा गएर उनीहरू डुबे भन्दै गर्दा कसैले दुई चारवटा पाँचवटै घर छन् भन्छन्, कसैले घर छ प्रशस्त सम्पत्ति जोडेका छन्, यो त सबै देखाउने नाटक मात्रै हो भन्छन्। तैपनि जे जे हुँदाखेरि पनि उनले कसरी जोडे कसरी कमाए हामीलाई त्यसको चासो होइन। जसको 18 करोड रुपियाँ पैसा डुबाइएको छ, डुबेको छ, त्यो चाहिँ जनतालाई तिर्दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
जस्तै कुनै पनि घरमा चाहिँ एउटा श्रीमान र श्रीमती हुन्छन् होइन, ती श्रीमान र श्रीमती भइसकेपछि श्रीमान अलिकति जान्ने भयो भने चाहिँ त्यो घर चाहिँ राम्रो हुन्छ अरे होइन, श्रीमती बढी जान्ने भयो भने चाहिँ यस्तै अहिले धुर्मुसले भोग्नु परिरहेछ नि, यस्तै हुन आउँछ अरे के भनेपछि सुन्तली बढी जान्ने सुन्ने रहेछन् है।
हजुर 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 हजुर। अहिले बजारमा भनाइ चाहिँ के छ भने सुन्तलीको फर्मुलामा चल्ने भएर धुर्मुस पनि फसे भन्ने कुरो चाहिँ नि बजारीकरण छ।
हो,
जहाँसम्म लाग्छ अहिलेको यो कलीमा चाहिँ महिलाको चाहिँ आसक्तिमा जो पुरुष
महिलाको हक भनौँ आज।
हक दिँदै गर्दाखेरि आज यो अवस्थामा पुगेको हो कि भन्ने कुरो चाहिँ बुझ्न सकिन्छ।
भनेपछि सुन्तली पनि त्यस्तो नराम्रो मान्छे त होइन नि है, राम्रै मान्छे हो नि होइन।
यस्तो हो, अरू के कस्तो भन्ने भन्दा पनि अहिले जो महत्त्वाकांक्षा बढिराखिन् नि, यही नै सबैभन्दा ठुलो दुर्भाग्य हो धुर्मुस सुन्तलीलाई।
महत्त्वाकांक्षा बढिराखेको हुनाले होइन, जस्तै जुन उहाँले बस्ती बनाउनु भयो होइन, मुसर बस्ती होइन, त्यो बनाइसकेपछि उहाँलाई के जाग्यो भन्दाखेरि ल पैसा त आउँदो रहेछ राम्रै होइन, अब चाहिँ हामी लगानी चाहिँ क्रिकेट रङ्गशाला ठुलै ठाउँमा हालौँ, रङ्गशालामा बनाउँ भनेर चाहिँ उनले महत्त्वाकांक्षा बढिराखे होइन।
हजुर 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 हजुर, ठुलै ठाउँमा गरौँ। हजुर एकदमै।
अनि पैसा पनि उठ्यो उठ्न चाहिँ, तर घर बनाउनुतिर लाग्यो कि।
जस्तो हजुर, जस्तो 72को भुइँचालोले देश तहस नहस भएको थियो, नागरिकहरू अलपत्र थिए, त्यहाँ जस्ताको एउटा ट्रस्ट बनाइदिने मान्छे र बनाइदिने दाता पाउँदाखेरि पनि सर्वस्व हुन्थ्यो।
हो
त्यो पिरियडमा विश्व बजारबाट सबैले सहयोग गरेका थिए, जहाँ पीडितलाई न्याय दिनुपर्छ भन्दै अर्थ सङ्कलन भयो। खुसी भएर पैसा सङ्कलन भएका कारणले उनले एकीकृत बस्ती बनाउन सफल भए। त्यो बस्ती बनाउँदै गरेको जोस लिएर गएर रङ्गशालामा हालेको कारणले आज यो अवस्था हो, अथवा चाहिँ आज यसबाट देश छोडेर बाहिरिनु पर्यो भनौँ। अवस्था त के छ, अझै पनि उनी हाइफाईको जीवनमा छन् भन्ने कुरो पाइन्छ।
होइन, उनले त अमेरिकामा चाहिँ घर हालेका छन् रे, घर हालेर बसेका छन् रे होइन, उनको त व्यवसाय पनि छ रे, लगानी धेरै ठाउँमा गरेका छन् रे, भनेपछि त्यस्तो धनी मान्छे रहेछन्, यताको पैसा चाहिँ सबै उतातिर लगानी गरेछन् क्या हो क्या धुर्मुसले चाहिँ।
देखाउने जे जे देखाए पनि। हजुर, अब हेर्नुहोस् न, सामाजिक सञ्जालमा आएको कुरो खोज्दै गर्दा हेर्दै गर्दाखेरि र त्यसलाई नै आधार मान्ने हो भने उनी उहाँ घर पनि किनिसकेका छन्, उनले उहाँ ग्यास स्टेसन पनि खोलिसकेका छन्, उनले उहाँ आफू वहीँको नागरिक बन्नको लागि तयारी पनि भइसकेका छन् भन्ने बित्तिकै उनीले यहाँ पैसो सङ्कलन गरेर उतै बस्ने तयारीका साथ गरेका रहेछन् भन्ने कुरो त बुझिन्छ नि, यदि यो सत्य हो भने।
हो, भनेपछि नेपाल नआउने उतै बस्ने है, कति यत्रो ऋण भारमा थापेर चाहिँ जनताहरूलाई चाहिँ होइन, चितवनवासीलाई चाहिँ आफू चाहिँ अमेरिकामा रमाइलो गर्दै बस्ने धुर्मुस।
हजुर हजुर। अब त्यसले त्यति सजिलो खुसी नबनाउला, जो बाहिर देखाउँदा जति ढाँटे पनि भित्र मनलाई कसैलाई ढाँट्न सक्दैन, त्यसको परिणाम आखिरमा आफूले भोग्नै पर्छ।
भनेपछि यसको परिणाम मान्छेले ढिलो चाँडो हो होइन, भोग्नै पर्छ होइन।
एकदमै।
धुर्मुसलाई चाहिँ यति बेला चाहिँ जुन उनले भनिरहेका थिए नि, मलाई त डिप्रेसन भएको छ भन्थे होइन, तर उता डक्टरलाई सोद्धाखेरि भन्नुहुन्छ होइन, उहाँले त सामान्य ग्यास्ट्रिक हो, फोटो खिचाउन आउनु भएको हो होइन, थेरापीको लागि भन्नु।
हजुर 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 हजुर
के हो कि यो सबै नाटक के हो?
हो। अब यही कुरो चाहिँ के हो भने हस्पिटलमा डक्टरले होइन है उहाँलाई चाहिँ डिप्रेसन होइन भनिदियो भने र उहाँको चाहिँ प्रमाणित भयो भने दोषीको। अर्को चाहिँ धुर्मुस सुन्तली जसरी बाहिर जानुपर्ने अवस्था थियो भने उनीहरू कलाकार भएर जहिले तहिले पनि जान सक्ने अवस्था थियो। यो देश, यो देशका नागरिक र जुन रङ्गशालाको योजना बनाएर त्यही चितवनवासी जनतालाई ठग्नु पर्थ्यो जस्तो मलाई लाग्दैन।
होइन, तपाईँलाई चाहिँ प्रकाश सुवेदी कस्तो लाग्छ?
यस्तो हो, प्रकाश सुवेदीका धेरै अभिव्यक्ति मलाई सही लाग्छ, ठिक लाग्छ। अब रह्यो धुर्मुस सुन्तलीसँग जोडिएको, धुर्मुससँगै विशेष गरी जोडिएको सवालमा के भन्न सकिन्छ भने केही थाहा नै नभइकन उहाँले ग्यास्ट्रिक र चाहिँ थेरापीको कुरो जोड्नुहुन्न र सामान्यभन्दा सामान्य कलाकारले फोटो सेसन गर्दाखेरि जगल्टा फिजाएको या त झाग्रो फिजेको या त आफै सिद्धिन लागेको जस्तो नाटकीय फोटो भिडियो बनाउनु भयो भन्दाखेरि त्यसलाई ओहो भन्नु पर्दैन, किनकि होइन कसरी हाँसे म त मर्छु कि क्या हो भन्नेमा पनि त उहाँले क्यारिकेचर गर्दा त राम्रै गर्नुहुन्छ त, फाटिया टोपी र चाहिँ डिलमुनि हाम फाल्नेमा पनि त राम्रै गर्नुहुन्छ। त्यस्तै गुटमुटिएको र चाहिँ नाटकीय स्वभावमा उहाँले के गरिदिया हुनसक्छ भने जनतालाई पनि डिप्रेसनको नाटक गरिदिनु भएछ कि क्या हो भन्न सकिन्छ।
भनेपछि प्रकाश सुवेदी खत्रै पत्रकार पो रहेछन् है, महान पत्रकार भन्छन् आज।
कम्तीमा यस्तो हो, सतहीमा गएर खोज्न सक्नु, सतहीमा गएर ल्याउन सक्नु पत्रकारिताको धर्म पनि हो।
खोज पत्रकारिता छ
त्यसलाई जरैदेखि समेटेर र त्यसलाई जरैदेखि बटुलेर लिएर आएर त्यसलाई संस्थागत गर्नु त्यसको मर्म र जुन जिम्मेवारी पनि हो।
होइन? प्रकाश सुवेदीले चाहिँ पुष्टि गर्न सकेनन् भने होइन के उहाँलाई के भन्ने हामी?
हजुर हजुर हजुर,
अरूले त भन्छन् होइन उहाँ त यस्तोमा चल्नुहुन्छ अरे, खालि औँला देखाएर यस्तोमा भन्नुहुन्छ होइन।
यस्तो हो कि एक पक्ष सबै नागरिकहरूको स्वभाव के हुन्छ भने मिडिया जति जम्मै पैसामा चल्छ भन्ने हुन्छ।
हजुर,
एक पक्षहरूको चाहिँ के हुन्छ भने मिडियाले सत्य तथ्य र यथार्थलाई समाजसम्म पुर्याउँछ भन्ने हुन्छ। हामीले हावादारी गफ गरेर या त हावादारी कुरा गरेर जनतालाई भ्रम छर्नुभन्दा पनि यथार्थ चित्रण गरेर समाजसम्म पुर्याउनु चाहिँ हाम्रो बुद्धिमानी र हाम्रो जिम्मेवारी हुन्छ।
यदि पुष्टि गर्न सक्नु भएन भने चाहिँ प्रकाश सुवेदीलाई कारबाही हुन्छ,
यदि होइन झुटको यस्तो झुटको खेती गर्नु हुँदैन, दोषी ठहरियो भने पक्कै पनि कारवाहीको भागीदार हुनुपर्छ।
धुर्मुसलाई कारबाही हुन्छ त्यसो भए?
अन्यथा प्रकाश सुवेदीले जे भन्दै गर्नुभएका कुरा सत्य हो भने धुर्मुसलाई कारवाही।
होइन, धुर्मुसले यदि सत्य हो भने कस्तो कारबाही हुन्छ? तपाईँ त एउटा जानेको मान्छे, बुझेको मान्छे होइन, यस्तो काम गर्ने व्यक्तिलाई चाहिँ होइन कस्तो सजाय हुन्छ?
एउटा धुर्मुसले जनतासँग रकम असुलेर जनताको रकम चाहिँ जो विदेशमा लगेर यहाँको पैसा बाहिर लानै पाइँदैन, पहिलो त कारवाही त्यहीँ सुरु भइगयो।
अब चलाउनु ए
अर्को चाहिँ राज्यको ढुकुटीमा अथवा राज्यको लागि भनेर सङ्कलन भएको पैसा राज्यमै लगानी नगरेर निजी व्यक्तिले चलाउनु पनि पाइँदैन, त्यसमा त स्वत कारवाहीको भागीदार भइहाल्नुहुन्छ यदि हो भने।
ए
होइन उनी छोरीकै लागि उपचारको लागि गएको, छोरीकै लागि पैसा सङ्कलन को लागि चाहिँ अमेरिकासम्म जानु परेको अवस्था हो र उपचारकै लागि चाहिँ गएको रहेछ भने शीघ्र स्वास्थ्य लाभको कामना, उनको छोरी निको भइसकेपछि छिटो नेपाल आएर 18 करोड जनताको पैसा तिर्नको लागि तिमी सक्रिय भूमिकाका साथ अगाडि बढ।
अनि त्यसो भए कति वर्षसम्म चाहिँ सजाय हुन्छ उहाँलाई यस्तो काम गर्नेलाई चाहिँ
अब यो चाहिँ कस्तो भने अहिले त यो नीति हराएको र न्याय मरेको देश भनेर चाहिँ नि खोज्नु पर्यो भने अम्लामा आउने अवस्था आइसक्यो।
चिनिन्छ नेपाललाई? हो।
त्यो बेला चाहिँ कस्तो कारवाही होला होइन, कति दिन कारवाही गर्लान् नगर्लान्, कुन चाहिँ नेताको चाकडी गर्लान् र कारवाही छुट होला भनेर चाहिँ सोच्नुपर्छ।
ए
न्यायालयमा नेतृत्व छानिएर जाने अवस्था भएसम्म र जो आफू आफ्नो क्षमता प्रस्तुत गर्दै न्यायालयको चाहिँ न्याय प्रमुख न्यायमूर्ति भएर जान नसक्ने बेलासम्म यस्ता घटनाहरूको कारवाहीको त के हिसाब किताब रहन्छ र कम्तीमा पनि दोषीलाई कारवाही हुन्छ। एउटा मानवीय सजाय पनि त सजाय हो नि। हिजो वाह धुर्मुस भन्नेले छ्या धुर्मुस भनिदियो भने पनि त सजाय हो नि। कारवाही भनेको त्यो लगेर जेल हाल्नु अथवा लगेर दण्ड सजाय दिनु नै कारवाही होइन, तिरस्कार पनि कारवाही हो।
अनि कतिपयले के भन्नुभयो
हजुर
भन्दाखेरि धुर्मुस कलाकार हुन होइन, धुर्मुसलाई अब फेरि हामी त्यो कलाकारितामा फर्केको हेर्न चाहन्छौँ भनेर धेरैजनाले भन्नुभएको छ होइन।
हजुर हजुर,
के सम्भव छ त अब धुर्मुस के कलाकारितामा फर्किन्छन्?
यस्तो हो, असम्भव भन्ने त के नै हुन्छ र,
होइन, उनी त डिप्रेसनमा गएका छन् नि।
होइन, असम्भव भन्ने त के नै हुन्छ र, हरेक कुराका सम्भव र सम्भावनाहरू प्रशस्तै हुन्छन्। त्यसमा पनि जो धुर्मुस कलाकारिता क्षेत्रबाट सबै रोएका आम नागरिकलाई हँसाउँदै आफू पीडामा भएर पनि अरूलाई हँसाउने पात्र आफै रुँदै विदेश जानु पर्दैन थियो। हो, तिमी सङ्कटमा छौ, अहिले पनि 3 करोड नेपाली तिमीलाई न्याय दिनको लागि तयार छौँ, फर्क नेपाल भनेर चाहिँ धुर्मुसलाई सुझाव दिन चाहन्छु।
हस् सर, समय र संवादको लागि हजुरलाई धन्यवाद सर।
हस्, धन्यवाद।